पनि हामी यो सरकारलाई चुनौती दिन आएको हो। हामी आफ्ना कुरा राखेर चुनौती दिन सकिँदैन भने हामी बोल्नुको अर्थ रहँदैन। अब सरकारको कामको जाली फुटिने गरी बोल्नु छ, बोलाउनु छ। यसैले त हामीले पनि नारा भनिरहेको छु। हामी लाइनमा चार्ज गर्नुको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। सेफ्टि ट्याङ्कीमा लगेर गाड्ने छौँ। पहिला केही नारा लगाउँ है। हामी विशेष गरी यहाँ बोल्न भाषण गर्दा भन्दा पनि हामी यो सरकारलाई चुनौती दिन आएको हो। हामी आफ्ना कुरा राखेर चुनौती दिन सकिँदैन भने हामी बोल्नुको अर्थ रहँदैन। हामी सधैँभरि यो सरकारलाई यो बालुवाटारबाट हुन्छ कि विभिन्न ठाउँहरूबाट आन्दोलन गरिरहेका हुन्छौँ। तर हाम्रो सरकार होइन, यो भ्रष्ट सरकारले हाम्रो कुरा न अहिलेसम्म सुनेको थियो न सुनेको छ, न आजको दिनमा अबको दिनमा पनि सुन्नेछ। यसर्थ हामी यो सरकारलाई यहाँबाट च्यालेन्ज दिन आइरहेका छौँ। सधैँभरि माइतीघरको आवाजले मात्र, सधैँभरि यो बानेश्वरको आवाजले मात्र सायद सरकारको कामको त्यो जाली फुटेन होला। अब सरकारको कामको जाली फुटिने गरी बोल्नु छ, बोलाउनु छ। यसैले त हामीले पनि नारा भनिरहेको छु। दीपक खड्का मुर्दाबाद होइन, गालामा पर्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई रखट्छौ भोलि हो। आर्जु राणा अरू केही होइन। भोलि तिमी रखट्नुको निमित्त तयार हुनुपर्छ, कटाउनुको निमित्त, कट्नुको निमित्त यो डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि नारा लगाइरहेका थियौँ। मैले सम्झन चाहन्छु हाम्रो कुलमान घिसिङज्यूलाई, जसले हामी उद्धार अँध्यारो युगबाट जब हामी उठ्थ्यौँ तब लाइन जान्थ्यौँ, जब हामी सुत्थ्यौँ तब लाइन आउँथ्यो। हामी लाइनमा चार्ज गर्नुको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट, त्यस्तो आतताई अवस्थाबाट आज हामी जतिखेर पनि जहाँ पनि बिजुलीको सर्वसुलभ उपलब्धता छ। यो कसको कारणले गर्दा भयो? एउटा व्यक्तिले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा अमूल्य अदम्य अति इतिहास रचेको व्यक्ति आज सरकारको आँखामा किन तगारो बन्यो? किनकि यो सरकारलाई भ्रष्टाचारी मात्र प्यारो लाग्छ, यो सरकारलाई अपराधी मात्र प्यारो लाग्छ, यो सरकारलाई कमिसन दिने मान्छे मात्र प्यारो लाग्छ। कुलमान घिसिङ अपवाद परे। यो सरकारलाई दीपक खड्कालाई, केपी ओलीलाई न कमिसन दिन सके, न भ्रष्टाचारको लागि प्रश्रय गर्न सके, न व्यापारीबाट उठेको पैसाको केही प्रतिशत ओलीलाई र खड्कालाई छुट्याउन सके। यसर्थ आज कुलमान घिसिङ जस्ता पात्र यो सरकारको विरोधी पात्र बने र हिजो रातारात निकालिए। म अनुरोध गरिरहेको छु म नेपाली जनता सबैलाई, आज कुलमान घिसिङ हटाइएका छन्, चुपचाप नलाग्नु होला। भोलि बालेन हट्न सक्छन्, भोलि गोपी हमाल हट्न सक्छन्, भोलि हर्क साम्पाङ हट्न सक्छन्। अनि के यो देशमा राम्रा मान्छे जतासुकैबाट हट्ने बस्नेको भ्रष्टाचारी, अपराधी, दलाल, व्यापारी, माफिया, त्यस्तो मात्र त देश, त्यस्तो मात्र व्यक्तित्व सरकारको नेतृत्वमा पुग्यो भने तपाईँ हाम्रो देश रहन्छ होला र? देश त रहला, तर नेपाल भन्ने शब्द हट्न सक्छ। यसर्थ मैले यहीबाट बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यू स्ट्याटस लेखेर बस्नु होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। उहाँले बालेन शाहले हिजो एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यो स्ट्याटसमा मेरो थोरै विमति छ। उहाँले यी नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ। थाहा छ टुकुचा खोला कहाँ गएर मिसिन्छ? विष्णुमतीमा। विष्णुमती पवित्र खोला हो। टुकुचामा खोला बग्ने खोला सबै पवित्र नदी हो, पवित्र जल हो। त्यस्तो जलमा, त्यस्तो पवित्र जलमा यस्ता अपराधीलाई गाडेर त्यो जललाई अपवित्र नपार्नु होला। बरु तपाईँले भन्नु पर्थ्यो यो टुकुचा खोलामा गाड्ने होइन, सेफ्टि ट्याङ्कीमा लगेर गाड्छु भन्न सक्नु पर्थ्यो। हो, हामी यहीबाट आग्रह गरिरहेका छौँ, यदि सरकारले हाम्रो कुरा सुनेन भने टुकुचा खोला होइन, बागमती होइन, विष्णुमतीमा होइन, सेफ्टि ट्याङ्कीमा लगेर गाड्नेछौँ, गाड्नेछौँ, साँच्चीकै गाड्नेछौँ। हाम्रो आवाजलाई सानोतिनो झिल्को नसम्झोस्, हाम्रो आवाजलाई सानोतिनो आक्रोश नसम्झोस्। यो आक्रोश यति आक्रोशले गर्दा हो श्रीलङ्काका केही राष्ट्रपति भागेका, अफगानिस्तानका केही राष्ट्रपति भागेका र बेलायत विभिन्न देशका विभिन्न राष्ट्रपति भागेका छन्। र हामी पटक पटक आग्रह गरिरहेका छौँ, ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुध्र, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी ती श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानेश्वरमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडो हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था हुनुभन्दा अगाडि नै सचेत भौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले।
विरोधी सोचेका छौँ। राम्रा मान्छेको विरुद्ध नलाग, नागरिक चुपचाप लागेर बस्नेवाला छैनन्। हस्, धन्यवाद।